ल्याएको उपलब्धि जुन छ, त्यो उपलब्धिप्रति अहिले आएर केही अंशहरू देखा परेका छन्। त्यसको विरुद्धमा भुलिभुली गरेका यिनीहरूले नचाहेका अहिले चाहिँ जुन हाम्रो यो लोकतान्त्रिक सङ्घीयताको विरुद्धमा यिनीहरू नाराबाजी, प्रचारबाजी गरिरहेका छन्। यसका विरुद्ध हामी सबै पत्रकार, मजदुर, विद्यार्थी जति पनि अब हाम्रो भातृ सङ्गठनहरू, हाम्रो पार्टी सबै सबै लागिरहेको प्रतिकार स्वरूप हामी अगाडि बढ्न आवश्यक देखिएको छ। र यसले ल्याएका उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्ने जुन हाम्रो एउटा यसलाई सबैले आफ्ना आफ्ना ठाउँबाट यसलाई गम्भीरताका साथ लिएर यसको जुन पुनरुत्थानवादीहरूको जुन आवाजलाई परास्त पार्दै अगाडि बढ्न अनुरोध गर्दै म आफ्नो दुई शब्द अखिल नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश कमिटीको तर्फबाट र यस यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रभावशाली पार्टी हाम्रो चितवन।
यो कार्यक्रम भएको हुनाले हामी यसलाई यो कार्यक्रम बनाउँदैछौँ। महान शहीदहरूप्रति जसले यो धरतीमा धरतीको रगत चुस्यो र अहिलेको अवस्था ल्याइदियो, आज त्यही शहीदहरूप्रति यहाँ घृणाको पात्र बनाइने कोसिस गरिँदैछ। यसको लागि हामी सिङ्गो पार्टी यसको लागि यो भर्सना प्रकट गर्दै हामी महान मनाइरहेको शहीदहरूप्रति सम्पूर्ण सरकारको प्रति घाइते अवस्था गरिबहरूप्रति हामी आभार व्यक्त गर्दै त्यो कार्यक्रमलाई अगाडि बढाउने धेरै कुरा बोल्दैन, तर हामीले रगत बगाएर ल्याएको गणतन्त्र, प्रजातन्त्र, गणतन्त्रलाई धावा बोल्ने काम भइरहेछ। यसका लागि हामी सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने अवस्था आएको हुनाले हामी साथीहरूलाई आह्वान गर्न चाहन्छु, सशक्त रूपमा प्रतिकार गर्नुपर्छ। यस्तै सङ्घर्षको कार्यक्रमहरूलाई अब फेरि अगाडि लैजानको लागि प्रतिबद्ध भएर लाग्नुपर्ने अवस्था आएको हुनाले हामी हरेक जुटौँ, हामी कहीँ कहीँ राखेनौँ। हामीलाई जसले जे भने पनि, जसले जस्तोसुकै लालझन्डा लगाए पनि।